पैसा पैसा कालाई यो मेट्स, हाम्रो मेट्सलाई तपाईँलाई सबैलाई thank you भन्न चाहन्छु।
त्यो 1 लाख रुपियाँलाई चाहिँ के गर्नुहुन्छ कि?
त्यो मेरो फर्दर स्टडीको लागि I will donate. बिन्दास छ, एक्साइटेड पम्पिङ राशि राम्रो छ, राशि राम्रो छ।
ओके,
अरू
मङ्सिर 7 गते के को ए हो र तपाईँले जित्नु भएन? तपाईँले दिनुभएको जवाफ कि यो सही हुन सक्छ दर्शक महानुभावहरू?
साँच्चै स्टुडियो बाहिर प्रत्यक्ष श्रोता तथा दर्शक माझै पुगेर कार्यक्रम सञ्चालन गर्नुको मजा पनि छुट्टै हुँदो रहेछ। मेट्स इन्टरनेसनल को बन्छ लखपति इन एसोसिएसन विथ सेन्ट्रल कलेजको अडिसनका क्रममा विभिन्न स्कुल तथा कलेजमा पुग्दा हामीले यस्तै महसुस गर्यौँ। पहिलो दिनको अडिसन निकै रमाइलो र अविस्मरणीय बन्यो हाम्रो टिमका लागि। त्यही अपेक्षा लिएर हामी दोस्रो दिन अडिसनका लागि चितवनको पूर्वी क्षेत्रमा रहेका दुईवटा उत्कृष्ट शिक्षालय स्काइराइडर आवासीय मावि र न्यू क्यापिटल कलेजतर्फको यात्रा तय गर्यौँ। आखिर यात्रा भनेको यस्तै रहेछ, गन्तव्यमा पुग्नुभन्दा पहिला झन रमाइलो हुने। हामीले पनि त्यस्तै महसुस गर्यौँ। पूर्व निर्धारित समयअनुसार मध्याह्नको 12 बजे हामी स्काइराइडर आवासीय माविमा पुगेर अडिसन सुरु गरिसक्नुपर्ने थियो। टाँडी बजार पुग्दा करिब 11:30 भइसकेको थियो। नाम सुनिराखेको स्कुल भए पनि स्कुल कहाँ पर्छ भन्ने कुरा हाम्रो टिममध्ये कसैलाई पनि थाहा थिएन। हाइवेबाट अलिकति भित्र रहेछ। हामीले अरूसँग सोधेर थाहा पायौँ। यस शिक्षालयको भौगोलिक अवस्था हामीलाई निकै नै मन पर्यो। अडिसनको सबै तयारी सकिसकेको थियो। अडिसन सुरु हुनै लाग्दा साना नानी बाबुहरू आएर हामीलाई घेर्न थाले। उनीहरूको भर्खरै मात्र टिफिन भएको रहेछ। हामी एकैछिन उनीहरूसँग रमाइलो गर्न थाल्यौँ। उनीहरू पनि निकै रमाए। जब अडिसनको सङ्केत हामीले स्कुलका कोअर्डिनेटरलाई दियौँ, त्यसपछि विद्यार्थीहरू खुसी हुँदै अडिसन स्थलतर्फ आए। कडा अनुशासनका बीच निरन्तर अध्ययन गरिरहेका विद्यार्थीलाई हाम्रो अडिसन रमाउने एउटा माध्यम बने जस्तो लाग्यो हामीलाई। एकातर्फ अडिसन चलिरह्यो,
नेपालमा मात्र हुने अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताको नाम भन्नुहोस्। निकै नै इजी रहेको छ। ए डन्डी बियो, बीमा टेनिस, सीमा हात्ती पोलो, डीमा पौडी।
सी हात्ती पोलो।
सी हात्ती पोलो सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ, नेक्स्ट राउन्डमा पुग्न सफल हुनुभएको छ। तपाईँ कस्तो लागेको छ?
रमाइलो रहिरह।
ओके, हुन्छ, नेक्स्ट राउन्डमा भेट्छौँ हामी। Thank you so much Dipeshji. भएको थियो तपाईँको लागि अप्सन ए मङ्सिर 6 गते, बी मङ्सिर 7 गते, सी मङ्सिर 8 गते, डी मङ्सिर 5 गते।
सी मङ्सिर 8 गते।
सी मङ्सिर 8 गते भनेर भन्नुभएको छ। के उहाँले दिनुभएको जवाब सही हो? होइन, उहाँले दिनुभएको जवाब बिल्कुलै गलत रहेको छ। मङ्सिर 7 गते के को ए हो र तपाईँले जित्नु भएन? नजिते पनि उहाँले चाहिँ रमाइलो गर्नुभएको। Thank you so much Saurabhji.
Thank you.
त्यो 1 लाख रुपियाँलाई चाहिँ के गर्नुहुन्छ कि?
त्यो मेरो फर्दर स्टडीको लागि I will donate.
वाह वाह वाह, नमस्कार गरेर आउनु भएको छ।
मेरो राशि पनि आज धेरै राम्रो छ।
ओ my God, कम्मरमा हात लाउनु भएको छ।
अनि त्यो अझै भनौँ न, म यहाँ पुग्नुमा म आफ्नो मम्मी बाबा सबैलाई thank you भन्न चाहन्छु।
ओ my God, यहाँसम्म पुग्नलाई मम्मी ड्याडीलाई होइन के, कालिका एचडीलाई, कालिका एफएमलाई thank you भन्नु।
कालिकालाई, यो मेट्स, हाम्रो मेट्सलाई, तपाईँलाई सबैलाई thank you भन्न चाहन्छु। हजुरहरू बिना म यहाँ आउन सक्ने थिइनँ।
ओहो, इतना तारिफ गर्नुभएको छ, कति धेरै तारिफ।
अब तपाईँले नि मलाई यस्तो तारिफको बापत
तारिफ गर्नु पर्यो। ओके, उहाँले तारिफ गर्नु पर्यो भन्दै हुनुहुन्छ।
होइन, क्वेसनले।
ओ my God, क्वेसनले अरे। ठिकै छ, तपाईँलाई यता बस्नुहोस् न है। कति धेरै एक्साइटेड के, धेरै नचल्नुहोस् न।
पैसा पैसा।
अर्कोतर्फ विद्यार्थीहरू रमाइलो गर्न थाले।
Driving the edge of a knife, never let you go, never let me down. Don't you give up, nah, nah, nah. I won't give up, nah, nah, nah. Let me love you, let me love you. Don't you give up, nah, nah, nah. I won't give up, nah, nah, nah. Let me love you.
ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। हे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। बोल रामचन्द्र भगवान की, बोल अनिल की जय। ल खराब खराब मान्छेको भलादमी के चाल, खराब खराब मान्छेको भलादमी के चाल, साधु सन्तु सब पकड़ के झ्यालखाने में डाल के बोलो झुप्पा चुप्पा, कि बोलो झुप्पा चुप्पा। ए रामजीको किन हामी रावणको सलाम ठोक्छु, ए रामजीको किन हामी रावणको सलाम ठोक्छु, लङ्का जलाउने हनुमान भेटे पुच्छरको टुप्पा टोक्छु, बोलो झुप्पा चुप्पा, कि बोलो झुप्पा चुप्पा। ए शिवजीको पनि आफ्नै चाला भाङ धतुरिया खाने, शिवजीको पनि आफ्नै पारा भाङ धतुरिया खाने, बारीमा गाजा आफै उम्रिन्छ हामीलाई पक्रेर लाने, बोलो झुप्पा चुप्पा, कि बोलो झुप्पा चुप्पा।
साँच्चै अडिसनमा सबै विद्यार्थीहरूले धेरै इन्जोय गरे, पिंजडाबाट उम्किएको पन्छी जस्तै। 200 भन्दा बढीले अडिसन दिएकोमा करिब 22 जना विद्यार्थीहरू मात्रै छनौट हुन सफल भए र कतिले आफ्ना प्रतिभा देखाएरै चित्त बुझाए। विद्यार्थीले अनुरोध गर्दा गर्दै हामीले त्यहाँको अडिसन सक्नुपर्ने अवस्था आयो। बिदा हुँदै गर्दा विद्यार्थी र शिक्षकहरूले धेरै रमाइलो भएको अनुभव साट्नुभयो
सर्वप्रथम त कालिका एफएमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले स्काइराइडर स्कुललाई एउटा विद्यार्थीहरूको प्रतिभालाई उजागर गर्नको लागि जुन शुभ अवसर दिनुभयो, यसको लागि हामी विद्यालय परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। र विद्यार्थी भाइबहिनीहरूको चौतर्फी विकासको लागि, विद्यार्थी भाइबहिनीहरूलाई आगामी दिनमा भविष्यमा अगाडि बढ्नको लागि यस्ता खाले बौद्धिक कार्यक्रमहरूले उहाँहरूलाई महत्त्वपूर्ण भूमिका खेल्दै भविष्यमा आफ्नो पथ निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अपेक्षा राख्न चाहन्छौँ।
र उहाँहरूका धन्यवादका शब्दसँगै हामी त्यहाँबाट बिदा भयौँ। घडीमा करिब 2 बजेर 30 मिनट गइसकेको थियो। हामी अडिसनको लागि न्यू क्यापिटल कलेजतर्फको यात्रा तय गर्यौँ। न्यू क्यापिटल कलेजतर्फ जाँदै गर्दा बाटैभरि फुलेको तोरीको पहेँलो फुलले हाम्रो ध्यान खिच्यो। तोरीको लागि प्रख्यात जिल्ला चितवन हो भनेर हामीले पढेका थियौँ। आज यो देख्दा मन निकै नै आनन्दित भयो। यस्तो देखिसकेपछि हाम्रो टिममा भएका सबैको हातको मोबाइलको क्यामेराहरू सक्रिय बन्न थाले। हामी हतार हतारमा कलेज छिरेर अडिसनको तयारी गर्न थाल्यौँ। यसपटकको अडिसनमा भने समयका कारणले गर्दाखेरि विद्यार्थीका अरू फरक प्रतिभा भने हामीले कैद गर्न पाएनौँ।
सबैभन्दा धेरै महिला सैन्य भएको देश कुन हो? संयुक्त राज्य अमेरिका, इजरायल, चीन, नेपाल।
Israel.
Israel. प्रकृतिजी, तपाईँले दिनुभएको एन्सर एकदमै राइट छ। उहाँको लागि सबैजनाले जोरदार ताली है। तपाईँको लागि यो कार्ड रहन्छ। मौरीको कतिवटा आँखा हुन्छ?
तिनवटा।
अप्सन दिन बाँकी नै छ। अप्सन रहेको छ 5वटा, 6वटा, 7वटा र 8वटा।
ए, सातवटा।
7वटा।
साँच्चै नै हो? गर्नु भएको छ?
गर्ने छैन।
गरेको छैन। अनि कसरी भन्नुभयो त 7वटा?
गेस हो, सुने जस्तो लाग्थ्यो।
सुने जस्तो लाग्यो। तपाईँले दिनुभएको यो एन्सर चाहिँ
यसरी दोस्रो दिनको पूर्वी चितवनको यात्रा हाम्रा लागि निकै नै रोमाञ्चकारी बन्यो। छनौटमा परेका 37 जना विद्यार्थीहरूले नगद रु 1-1 लाख जित्न सफल हुन्। हाम्रो तर्फबाट शुभकामना छ। अर्को अडिसनका लागि यही मङ्सिर 24 गते हामी कावासतीमा आउनेछौँ। त्यही भेटौँला। नमस्ते।